हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू परालको आगो, मालती मङ्गले, गुरुआमा र साथै लाली बजारले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रहेर आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ गुरुआमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मिथिला शर्मा, बुद्धि तामाङ, गौरी मल्ल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुरुआमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 50वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले एक एकवटा सोजहरू हलहरूमा पाइरहेको छ। एक दुईवटा हलमा मात्रै दुईवटा सोज पाएको छ। साथीहरू, गुरुआमा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र जति पनि पब्लिकदेखि लिएर विद्यार्थीहरूले यो फिल्म हेरेका छन्, सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। र बक्स अफिसमा हेर्ने यो फिल्मले त्यस्तो खासै गतिलो कलेक्सन गरिरहेको भन्ने चाहिँ देखिएको छैन। रिलिजको पहिलो दिनलाई छाड्ने हो भने त्यहाँदेखि यता यो फिल्मको कलेक्सनमा दिनमा दिन ड्रप हुँदै गइरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। अब चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन कलेक्सन सार्वजनिक गर्दाखेरि अब आउने शनिबारसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिनसम्ममा लगभग त बढीमा बढी 25 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। रिलिजको पहिलो दिन रिलिजमा आएको फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन गरेको यो फिल्मले आज छैटौँ दिनसम्म आइसक्दा त्यति खासै गतिलो कलेक्सन गर्न सकिरहेको छैन र योभन्दा फरक नपर्ला यो फिल्मलाई यतिखेर धेरै हलहरूले निकालिरहेको छ। गुरुआमा फिल्मले आजबाट बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मको कलेक्सन त्यति खासै आएको छैन। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 5 देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसो पाएको सोजहरूमा हेर्ने हो भने 10-15 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने अहिले इभिनिङ र नाइटमा पनि त्यति धेरै खासै सोजहरू पाएका छैनन्। जति पनि पाएको छ त्यो सोजमा लगभग त 10% हाराहारीको अकुपेन्सी देखिएको छ भने आजको दिन केही हलहरूमा भने चाहिँ 20-25 प्रतिशतको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दा आज छैटौँ दिन गुरुआमा फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मको एक्ज्याक्टली बजेट कति हो भन्ने कुराको खासै जानकारी त कसैलाई पनि छैन, तर हामीले बुझ्नमा आए अनुसार यो फिल्ममा त्यस्तो महँगो पारिश्रमिक लिने स्टारहरू पनि नभएको कारणले गर्दाखेरि यो फिल्मको बजेट लगभग त 50 लाखदेखि लिएर 1 करोडसम्म रहेको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति लगभग त 1.5-2 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन सम्भवतः यो फिल्मले नगर्ने नै देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हामी अब आउने सोमबारको दिन मात्रै अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 50 देखि 60वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा अहिले तेस्रो हप्तामा पनि राम्रै सोजहरू पाइरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 5 देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 20 दिन पार गरिसकेको छ र आज 20औं दिन पनि यो फिल्मले राम्रै कलेक्सन गरेको छ। बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 8% हाराहारीमा देखिएको थियो भने दिउँसो पाएको सोजहरूमा 10 देखि 15 प्रतिशतको अकुपेन्सी देखिएको थियो र यो फिल्मले पनि इभिनिङ र नाइटमा त्यति खासै धेरै सोजहरू पाएको छैन, तर जति पनि सोज पाएको छ त्यो सोजहरूमा लगभग त 15-20 प्रतिशतको अकुपेन्सी देखिएको छ र केही हलहरूमा भने यो फिल्मले 30 देखि 50 प्रतिशतसम्मको अकुपेन्सी पनि लिएको थियो। यसै कारणले गर्दाखेरि आज 20औं दिन परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 3 देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त मेरो विचारमा 4 करोड 20 देखि 25 लाखसम्म पुग्ने देखिएको छ, किनभने अब आउने शुक्रबारबाट दुईवटा नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ भने एउटा बलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि यो फिल्मको सोजहरू अझै केही कम हुने देखिरहेको छ। हुन त नयाँ फिल्महरू प्रदर्शनमा आए तापनि केही हलहरूमा यो फिल्म रहने सम्भावना देखिएको छ। अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म कति हलहरूमा बाँकी रहने हो या रहन्छ कि रहँदैन र साथै अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि यतिखेर नेपाल अधिराज्यभरि लगभग त 120 देखि 130वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिनको तुलनामा आजसम्म आइसक्दा यो फिल्मको सोजहरू दिनमा दिन घट्दै गइरहेको छ। साथीहरू, मालती मङ्गले फिल्म पारिवारिक जनरमा आधारित रहेको छ भने जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई रेस्पोन्स भने चाहिँ राम्रै नै मिलिरहेको छ। तर बक्स अफिसमा यो फिल्मले जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो, जस्तो रेस्पोन्स पाइरहेको छ त्यो अनुसारको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक त भएको छैन। चलचित्र विकास बोर्डले मैले अघि नै भनिहालेँ, अब आउने शनिबारसम्मको अफिसियल कलेक्सन अब आउने सोमबार मात्रै सार्वजनिक गर्नेछ। अब विकास बोर्डले अब आउने शनिबारसम्मको यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ भने आज छैटौँ दिन पनि यो फिल्मले ठिकठाकै मात्र कलेक्सन गरेको छ। दुई चारवटा हलहरूलाई छाड्ने भने आज पनि यो फिल्मको अकुपेन्सी त्यति खासै राम्रो भने चाहिँ देखिएको छैन। बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग त 15 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 15देखि 20 प्रतिशतको देखिने देखिरहेको छ। र केही हलहरूमा मैले भनिहालेँ लगभग त 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन मालती मङ्गले फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। एक त राम्रो रेस्पोन्स पाउँदा पाउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। अर्को त अब आउने शुक्रबारबाट बलिउडको फिल्म र साथै नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मलाई अझै गाह्रो पर्ने सम्भावना देखिएको छ। अब यो फिल्मको पनि शुक्रबारबाट सोजहरू कति बाँकी रहन्छ, बक्स अफिसमा नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ चलचित्र विकास बोर्डले शनिबार कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 150देखि 170वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदायको कथावस्तु र साथै आमा र छोरी बीचको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ। चारैतिरबाट विरोध, विभिन्न मुद्दा मामलाहरू चलिरहँदा पनि यो फिल्मलाई पब्लिकहरूले साथ दिइरहेका छन् र जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि दिनमा दिन यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति हलमा बढिरहेको छ। साथीहरू, लाली बजार फिल्मको पनि अफिसियल कलेक्सन त निर्माण टिमले सार्वजनिक गरेको छैन भने विकास बोर्डको तर्फबाट पनि कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले हिजो 5 दिनसम्ममा लगभग त 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरेको छ। आज छैटौँ दिन यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज जति पनि हलहरूमा डिल्डे थियो सबै हलहरू हाउसफुल यो फिल्मले गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 30 प्रतिशतभन्दा माथि देखिएको थियो भने दिउँसोको ओभरअल अकुपेन्सी 50 प्रतिशतभन्दा माथि देखिएको थियो र अहिले इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 50देखि लिएर 60% हाराहारीमा देखिएको छ भने नाइट सोमा पनि ओभरअल अकुपेन्सी लगभग त 40देखि 50 प्रतिशतसम्म रहने देखिएको छ। र मैले अघि नै भनिहालेँ, डिल्डे भएको हलहरू त सबै यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 35देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि बिहिबार पनि केही हलहरूमा डिल्डे भएको कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मको कलेक्सन राम्रो आउने देखिरहेको छ। र अघि नै मैले भनिहालेँ, शुक्रबारबाट नयाँ नेपाली फिल्म र बलिउडको फिल्म प्रदर्शनमा आउँदैछ, तर पनि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि आउने हप्ता पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यदि नयाँ प्रदर्शनमा आउने फिल्महरूको वर्ड अफ माउथमा यति मात्रै तलमाथि भइदियो भने त्यसको सरासर फाइदा लाली बजारले उठाउनेछ। यो मात्र नभइकन सोजहरू पनि लाली बजारले खोज्ने सम्भावना देखिएको छ। लगभग त अर्को हप्ता पनि लाली बजारले नै बक्स अफिसमा राज गर्ने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउने छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।